सो घर जाने बेलामा लास्टमा झ्याउलाई झ्याउलाई तानेको थिएँ, त्यति बेला पो बल्ल माछा परिराख्यो भनेको। ल त्यही हो, माछा चाहिँ यही हो, अलि ठुलै परेको छ। So hey guys, welcome to my new vlog. अनि आज चाहिँ म र यो भएर चाहिँ आज माछा मार्न आएको हामी बल्छीमा। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ छ बल्छी। अब यहाँनिर हामी चाहिँ आइसक्यो, आएर पनि यहाँ नारायणमा छ कि पानी चाहिँ यस्तो अलि पानी कलर रातो रातो छ नि त, त्यही भएर चाहिँ माछा पर्छ कि भनेर आएको। हामी आउनुभन्दा अगाडि यहाँनिर पारीतिरै मान्छेहरू यिनीहरू नि बल्छी खेल्नै आएको हो क्या हामी जस्तै। अनि त्यही हो, कति मार्छ हेर्नु होला। अनि मैले सुनेको यता पारीतिर चाहिँ माछा पर्छ भन्ने सुनेको थिएँ, तर अस्ति गएको एउटा मात्रै परेको थियो। अनि आज चाहिँ हाम्रै ठाउँमा होइन थापिदिउँ न त भनेर वारिने आएको कि हामी चाहिँ। अलिक सानो भनेको कि योभन्दा पनि हाल्न सजिलो छ। अनि त्यो हामीसँग चाहिँ टन्नै छ यो एक्स्ट्रा बल्छीहरू, चुड्यो भने एक्स्ट्रा बल्छीहरू। हाम्रो आरा। एक किराले के हुन्छ? हाम्रो आरा चाहिँ यस्तो हो कि गिराला। यतिकै हालिदिनु पऱ्यो कि यो मान्छे कस्तो हुन्छ यति लामो। ल हामीले चाहिँ अहिले सबै बल्छी थापेर भ्याइसक्यो, जम्मा चार थान मात्रै थापेको ऊ त्यहाँसम्म। त्यहाँ एक थान, यहाँ एक थान, दुई थान भइहाल्यो, यहाँ तिन थान, अनि त्यहाँ चार थान। त्यसलाई हेर्न लाग्छ मैले के कस्तो हुन्छ होइन। ल ल माछा निकाल। माछै छैन कि। ल है, अब बल्छी चाहिँ यस्तो भइगइहाल्यो, नयाँ बल्छी यहाँनिरको। अब फेरि अर्को हामीसँग धेरै छ एक्स्ट्रा बल्छीहरू, त्यही भएर चाहिँ एउटा हाल्नु पऱ्यो। अब यहाँ त्यस्तो भइगयो कि फाल्ने बेला त्यसो ट्र्याकमा अल्झिएर। ल है, अब जाने बाटोमा यस्तो छ क्या अरे, पानी र फेरि हिलै छ कि त्यहाँ तल चप्पलै टाली जान्छ। ए, यति यति गडिको हिलोमा गडेको क्या चप्पलमा। यहीँ छ फेरि हाम्रो एउटा बल्छी। गाइस, यस्तो विधि घाम लाग्यो नि त, अनि त्यो भएर चाहिँ त्यो त्यतैपट्टि बसेर शीतलमा बसेर सुतिगएको थियो। अन्त हेर भन्न थालेँ, अनि म एक्लै छु अहिले चाहिँ, त्यो त्यतै शीतलमा सुतिरहेको क्या। अनि म चाहिँ अहिले त्यहाँनिरको बल्छी हेरेर आएको कि, ओइ, त्यो अघि बल्छी चुडेको थियो नि त, हो त्यहीको बल्छी हेरेर आएको कि फेरि। अहिलेसम्म एउटा परेको छैन, माछै परेको छैन, के भयो के भयो, माछै छैन है के हो। माछै छैन कि, माछै छैन, माछै छैन। त्यही हो, बल्छी अहिले चाहिँ यो यहाँ पनि थापिसकेँ। अब चाहिँ एकछिन म नि रेस्ट गर्छु। उभरै भइसक्यो, घामले पोलेर थाकिसक्यो क्या। यस्तो घाम लाग्यो त, अनि के भन्नु अब मैले। यहाँ पनि हेर्नु न, पारी पनि माछा नपरेर त्यो बल्छी सारेको कि तिनजना भएर। तिनजना त के भनौँ, त्यो बिचको त सानो बहिनी हो, अनि अगाडि र पछाडि बल्छी लिएर हिँडेको क्या, तल थाप्नु ला होला यतातिर, त्यही भएर गएको। के माछै परेको छैन कि, अब के भन्नु अब मैले। अब यहाँको बल्छी हेर्ने पाला आयो, तैपनि मलाई हेर्नै मन छैन कि, किनभने माछै पर्दैन यार, के भन्नु, माछै पर्दैन त अनि। ल त्यही हो, हेर्नु मन नलागे पनि अब हेर्नै पर्छ क्या अरे, यो हेर्छु। अनि त्यसपछि ऊ त्यो त म नि त्यतै शीतलमा गएर बस्छु, त्यहाँ र त्यहाँ छ बल्छी।
नपर्नुको कारण यो पनि हो कि यस्तो जेलिन्छ कि बल्छी हिँड्ने, अनि कसरी पर्छ त माछा? माछा चाहिँ एउटा नि परेको छैन अहिलेसम्म। अनि हामी चाहिँ खाजा खान लाग्यो। अब चाहिँ लास्ट वाइल भोक लागिसक्यो, माछा परेको छैन, घाम घाम दौड्या दौड्या नि त, त्यही भएर पनि हो। पानी पनि परेको छैन अरे क्या त्यहाँनिर, त्यहाँ मान्छे पौडी खेलिरहेको थियो त्यहाँ। ले ले ले।
Oh my God! Wow!
ल ल, यो राख्ने ठाउँ नभएर यहीँबाट यसो गर्ने क्या। माछा परे पो आएर पनि होइन, मिलाएर थाप हालिदिनु। माछै पर्दैन के मिलाएर हाल्नु। माछा आरे वा, माछा आरे छैन अहिलेसम्म, एउटा नि मारेको छैन, एउटा माछा नि हात परेको छैन। अनि अस्ति अस्तितिर चाहिँ माछा नपरे, बल्छीमा नपरे नि जालमा पर्थ्यो नि त, जाल बगाएर भयो कि। यहाँ फेरि जाल थाप्ने ठाउँै छैन क्या, त्यही भएर आज बल्छीमा पऱ्यो भने पऱ्यो, नत्र छैन माछा। सो गाइज, अहिलेसम्म एउटा माछा नि हात परेको छैन। अनि त्यही हो, अब चाहिँ हामी यहाँबाट लस्कारै थुत्दै जान्छ होइन। अनि त्यसपछि थुती भ्याएपछि चाहिँ अब हामी चाहिँ घरै जान्छ। अब चाहिँ बस्दिनँ, माछा छैन के भन्नु होइन। त्यही हो, अब चाहिँ खाजा पनि खाइ भ्याइसक्यो। अनि टक्क यहाँबाट हेर्दै हेर्दै चार थान छ नि त, जम्मा चार थान हो, त्यहाँसम्म कति नै बेर लाग्छ र हेर्नलाई। अनि चार थान हेरिसकेपछि चाहिँ हामी घरतिर जान्छ है त। हामीलाई बल्छीमा जानु पनि ढिलो हुन्छ नि त, फेरि 3:30 भइसक्यो। अनि जाँदा ट्याक्कै हुन्छ।
घर जाने एउटा।
ल त्यो घर जाने बेला लास्टमा एउटा परेछ कि भनेको यार। अब फेरि एकछिन थाप्नुपर्छ हामीले होइन, माछा परिसक्यो, अब एकछिन थापेर जाने। अब बल्ल आस भयो क्या। अस्ति नै यार घर जाने बेला एउटा परेको थियो, फेरि एउटामा चाहिँ गिजाला थिएन, त्यही एउटामा मात्रै थियो कि, अनि त्यतिकै थाप्दा कि मैले। यस्तो सिधा गरेर बनाउन। यसरी होइन कि? ल, ल, ल। भित्रै खाइदियो क्या। ल फेरि पनि अब चाहिँ हामी घर जाने भनेर चाहिँ सबै बल्छी सल्छी बाँध्न लागेको थियो कि। अनि लास्टको बल्छी यहाँबाट हेरेको, फेरि पनि यहाँ परेको रहेछ एउटै। ए, आज दिनभरिमा हामीले वाइल माछा मारेको, वाइल भाग लाग्यो भने एक कुन्टा परेर क्या। त्यस्तो वाइल माछा मार्दा हामीले आज दिनभरिमा मारेको माछा चाहिँ दुईजनालाई एक कुन्टा हुन्छ क्या बाँड्यो भने। त्यहाँ तेरो झोलामा छ कि चप्पल? दुईजनालाई एक कुन्टा। ओए मायो क्रिकेट। अनि त्यो पारि पनि माछा नपरेर सबै तिनीहरू पनि घर गइसक्यो। अब यो मान्छे मात्रै छ, यो मान्छे नि घर जान्छ। अँ, त्यो होइन, अर्को काटेको। यो मान्छे नि घर जानु लाग्यो, अब हामी पनि घर जाने हो। माछै परेन, माछै पर्दैन। अर्को। अँ। ल है त, अब चाहिँ हामी घर जानु लाग्यो। अब दिनभरिको मेहनत देख्नुभयो होला तपाईँहरूले कति माऱ्यो भनेर, होइन? अनि त्यही हो, यस्तो छ। नारायणी चाहिँ यतापट्टि भइहाल्यो, नारायणी यतापट्टि चाहिँ यस्तो छ। डाँडा छ क्या यहाँदेखि चाहिँ उकालो। मेरो घर पनि उकालै छ, यहाँदेखि त उकालो छ नि त। अनि त्यहाँको मान्छेहरू पनि थापेर गइसक्यो, माछा परेन अरे। उनीहरूकोमा पनि गइसक्यो, हाम्रोमा पनि परेको थिएन। जम्मा दुइटा त मारेको दिनभरिमा। त्यही हो, आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। अब चाहिँ हामी खुरु खुरु सरासर चाहिँ घरतिर जान्छौँ।
बाटो यस्तो छ। यस्तो बाटो। यस्तो गाडी यार, बाटो नि थट। ए, रोक्नै अझ देखाइन्छ। झाडी झाडी हिँड्नुपर्छ यार। आज दिनभरिको मेहनत तपाईँहरूले देख्नु भइसक्यो होइन, कति छ। तर मासु त ठुल्ठुलो परेको हो, पर्न चाहिँ दुईवटा मात्रै के। तर पहिला चाहिँ पहिला पहिला अलि सानो सानो पनि पर्थ्यो कि, अहिले चाहिँ ठुल्ठुलो परेको, तर दुईवटा मात्र पऱ्यो। ल त्यो छोड्नु भइहाल्छ। त्यहाँबाट यतापट्टि, म यतापट्टि त्यो त्यहाँ पुगिसक्यो। म चाहिँ यहीँ छु, किनभनेदेखि मेरो चप्पल यस्तो छ नि त, अनि यो चप्पल चाहिँ अलि तन्किने खाले क्या, फ्ल्याट फ्ल्याट भइजान्छ कि, त्यही भएर हिँड्नु सकेको छैन। ऊ चाहिँ त्यहाँ पुगिसक्यो।
सो त्यही हो। अनि अहिले चाहिँ हामी सबै घर आएर पनि खानासाना खाएर म ओछ्यानमा पल्टिसकेको थिएँ। अनि ट्याक्क भिडियो एडिट गर्दै थिएँ, अनि एन्डिङ गरेको थिएन नि त, अनि त्यही भएर आएको। अनि अहिले चाहिँ लाइन पनि छैन, यताबाट अर्को मोबाइलबाट बत्ती बालिरहेको छु। अनि यो मोबाइलमा पनि लाइट बलिरहेको छ कि फेरि हेर्नु। त्यही हो, आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। जम्मा दुईवटा मात्र मारेको माछा चाहिँ। त्यही हो, thanks for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye guys.